आजको युगको आवश्यकता भनेको वैज्ञानिक शिक्षा हो। नैतिकता आज विद्यालयको नभएर समाजको चुनौती हो।
अपराधी ठहरेका व्यक्तिहरू जनताको नजरमा प्रिय हुन सक्छन्।
Corruption adversely affects each and every sectors of the country.
Peace is not achieved through any sort of ideology.
This is a great location for Nepal to explore its potential.
Justice is preferred to peace is comparatively.
नमस्ते, युथ टिभी सोमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले लिडरसिप एकाडेमीद्वारा निर्मित नेपाल्स टप 7 डिबेटर्स लिएर उपस्थित भएका छौँ। समूह 2 नेपाली भाषा अन्तर्गत कक्षा 10, 11 र 12 को फाइनल राउन्डमा छनौट हुन सफल भएका छन् Drishant Gautam, Modern Indian School, Dinesh Neupane, Shri Sungaba Public Secondary School, Sisir Dhital, Patan NIST. यस फाइनल राउन्डमा हाम्रो निर्णायकज्यूहरू हुनुहुन्छ श्री सन्तोष शाह, उहाँ लिडरसिप एकाडेमीका अध्यक्ष हुनुहुन्छ। श्री निरञ्जन अधिकारी, उहाँ सञ्चारकर्मी हुनुहुन्छ। श्री छत्र कार्की, उहाँ नेपाली इमर्जिङ लिडर्स प्रोग्रामका मेन्टर हुनुहुन्छ। आजको वादविवादको शीर्षक रहेको छ जागिरमा होइन पढाइमा आरक्षणको व्यवस्था गरिनुपर्छ। विषयको पक्षतर्फ आफ्नो तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ दृशान्त गौतम।
विद्याधनम सर्वधनम प्रधानम। देश विकासको लागि हामीलाई दक्ष जनशक्तिको आवश्यकता छ। सीमान्तकृत वर्गबाट त्यस्तो दक्ष जनशक्ति उत्पादन गर्न हामीले शिक्षामा नै आरक्षण दिनुपर्छ। यसले देश विकासमा सहयोग पुर्याउँछ। यदि हामीले कुनै अक्षम व्यक्तिलाई सिधै जागिरमा आरक्षण दिई पदमा बहाली गऱ्यौँ भने देशको लगानी खेर जान्छ तथा देशले आफ्नो दक्ष जनशक्तिको उपभोग पनि गर्न पाउँदैन। संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन अनुसार यदि हामीले महिलाहरूलाई जागिरमा आरक्षण दिइकन लैङ्गिक समानतातर्फ जाने हो भने अर्को 50 वर्ष लाग्छ, किनभने महिलाहरूको शैक्षिक स्तर त निकै कम छ। त्यसैले उनीहरूलाई शिक्षामा नै आरक्षण दिनुपर्छ। यदि हामीले कुनै पनि जातिलाई जागिरमा आरक्षण दिन्छौँ भने हामीले त्यस जातिलाई परनिर्भर बनाउँछौँ र उनीहरूको आत्मविश्वास घटाउँछौँ। यदि हामीलाई आत्मनिर्भर, आत्मविश्वासी, दक्ष जनशक्तिको आवश्यकता छ भने शिक्षामा नै आरक्षण दिनुपर्छ। परिवर्तन नै त विकासको जननी हो। नेपाल सरकारले पनि अब शिक्षामा आरक्षण दिन सुरु गरिसकेको छ, जस्तै त्रिभुवन विश्वविद्यालयको एन्ट्रान्स परीक्षामा र आइओएममा। भारत सरकारले पनि आइआइटी र आइआइएमको इन्ट्रान्स परीक्षामा 22.6% सिटहरू आरक्षित राखेको छ। जब हामी कुनै पनि जातिलाई जागिरमा आरक्षण दिन्छौँ, त्यसको मुख्य र धनी उपवर्गले त्यसको उपभोग गर्छ, तर गरिब उपवर्गले त्यसको उपभोग गर्न पाउँदैन अनि अक्षम जनशक्ति उत्पादन हुन्छ। तर यदि हामीले शिक्षामा आरक्षण दियौँ भने उनीहरू न केवल जागिर, अरू क्षेत्रहरूमा पनि आफूलाई अब्बल साबित गर्न सक्छन्। भारतकै उदाहरण लिँदा हुन्छ। भारतमा अन्य सीमान्तकृत वर्ग अथवा अदर ब्याकवर्ड कास्टलाई दिइने आरक्षणमा 97% चाहिँ 25% धनीहरूले ओगटेका छन् भने मात्र 3% चाहिँ गरिबहरू, 994 गरिब वर्गले लिएका छन्। त्यसैले जातीय उत्थानका लागि आरक्षण दिने नै हो भने पढाइमा आरक्षण दिइकन सक्षम जनशक्ति उत्पादन गरेर देशलाई विकासतर्फ लानुपर्छ भन्ने तर्कसितै म समाप्त गर्न चाहन्छु। धन्यवाद।
विषयको विपक्षतर्फ आफ्नो तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ दिनेश नेउपाने।
नेपालको जागिर अन्तर्गत विक्रम सम्वत 2067 सालदेखि सुरु गरिएको नेपाल सरकारबाट स्वीकृत शिक्षक सेवा आयोगको दरबन्दीमा 45% पदलाई 100% मानी महिला 33, आदिवासी जनजाति 27, मधेसी 22, दलित 9, अपाङ्ग 5 र पिछडिएको क्षेत्र 4% गरी आरक्षणको व्यवस्था गरिएको छ। यसले महिला, दलित, सीमान्तकृत, उत्पीडन तथा पिछडिएका समुदायको उत्थान गर्नको लागि सहयोग गर्दछ र समानता कायम गराउँछ। तर पढाइमा आरक्षणको व्यवस्था गरिएमा विश्व परिवेशसँग सुहाउँदो दक्ष जनशक्ति उत्पादन गर्ने ती राष्ट्रिय उद्देश्यहरू कसरी पुरा गर्न सकिएला? यसले शिक्षा नीतिलाई धराशायी बनाउनुको साथै विद्यार्थीहरूको औसत उपलब्धि स्तरलाई घटाउँदै अनुत्पादनशील जनशक्ति उत्पादनतर्फ अग्रसर गराउँछ। मेरा विपक्षी मित्रले जागिरमा होइन पढाइमा आरक्षणको व्यवस्था गर्नुपर्छ भनेर जुन प्रकारका कपोलकल्पित र हास्यास्पद कुरा गर्नुभयो, तपाईँले यो स्मरण रहोस्। नेपालका विभिन्न शैक्षिक संस्थाहरू बेरोजगारी उत्पादन गर्ने कारखानाको रूपमा परिणत भइरहेको अवस्थामा, हाम्रो शैक्षिक अवस्था, हाम्रो पढाइको अवस्था धराशायी बन्दै गइरहेको अवस्थामा, यस्तो अवस्थामा पनि पढाइमा आरक्षणको व्यवस्था गर्नुपर्छ भनेको आफ्नै खुट्टामा आफै बन्चरो हान्नु सरह हो, अथवा सम्पूर्ण विद्यार्थीहरूको खुला प्रतिस्पर्धात्मक रूपबाट पढ्न पाउने नैसर्गिक अधिकारलाई कुण्ठित गर्नु हो। ती सीमान्तकृत समुदायका, ती दलित समुदायका, ती पिछडिएका समुदायका मानिसहरूलाई, ती अबोध बालबालिकाहरू, ती कलिला विद्यार्थीहरूलाई सानै उमेरदेखि यो प्रतिस्पर्धात्मक युगमा हामीहरूले खासै राम्रोसँग नपढे पनि पढाइमा आरक्षणको व्यवस्था हुन्छ, यसैबाट उच्च शिक्षा हासिल गर्ने हो भन्ने बानीको विकास गराउनुको सिवाय अरू केही होइन। ल हेर्नुहोस् महोदय, मेरो घरको पल्तिर बस्ने एउटा सीमान्तकृत दलित समुदायकी महिलाले डिग्री पास गरेकी थिइन्, तर उनले जागिर नपाएर घरमा गृहिणी भएर बस्नुपर्ने अवस्था थियो। यसको मतलब के हो भने, यसबाट के पुष्टि गर्न सकिन्छ भने नेपालको परिप्रेक्ष्यमा पढाइमा आरक्षण होइन, जागिरमा आरक्षणको व्यवस्था गर्नुपर्छ, ताकि उनी जस्ता महिलाहरू, उनी जस्ता शिक्षित महिलाहरू घरमा गृहिणी भएर भाँडा माझेर बस्नुपर्ने अवस्था सिर्जना नहोस्। तसर्थ नेपालमा पढाइमा आरक्षणको व्यवस्था गरेर शैक्षिक क्षेत्रमा सुधार चमत्कार गर्छु, नेपालका राष्ट्रिय लक्ष्य तथा उद्देश्यहरू पुरा गर्छु र नेपाललाई एउटा विश्वमा अब्बल शैक्षिक देशको रूपमा स्थापित गर्छु भन्नु आकाशको फल आँखा तरी मर भन्नु हो भन्दै मेरा दुई चार शब्द टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
विषयको पक्षतर्फ आफ्नो तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ शिशिर धिताल।
महोदय, नेपालको निजामती सेवा ऐन 2049 को दोस्रो संशोधन 2063 4 महिना 23 गतेले निजामती सेवा यानि कि जागिरमा 45% आरक्षणको व्यवस्था गरौँ। आज उक्त व्यवस्था लागू भएको करिब 11 वर्ष 4 महिना बितिसक्दा पनि वास्तविक उत्पीडित तथा उपेक्षित वर्गको जीवनस्तर जस्ताको तस्तै छ। समाजमा सामाजिक तथा आर्थिक दृष्टिकोणले पछाडि परेका वर्गहरूको क्षमता अभिवृद्धि, सशक्तिकरण तथा सबलीकरणको निम्ति एवं राज्यमा समतामूलक र न्यायमूलक समाजको स्थापनाको लागि आरक्षणको व्यवस्था जागिरमा होइन पढाइमा गर्नुपर्छ। महोदय, वास्तविक उत्पीडित तथा उपेक्षित वर्गले त आजसम्म स्कुल नै देखेका छैनन् भने सरकारले सरकारी सेवामा दिएको आरक्षणले के उनीहरूको उत्थान हुन सक्छ? म यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, आवाज नभएका, आहारा नभएका र आवास नभएका तथा वास्तविक उत्पीडित तथा उपेक्षित वर्गका छोराछोरीहरूलाई उचित विद्यालय शिक्षा दिएर जग्नेदेखि अब्बल बनाउनेतिर सम्बन्धित निकायको ध्यान केन्द्रित हुनु जरुरी छ। महोदय, पिछडिएका वर्गहरूलाई दयामायाले दिएको जागिर चाहिएको होइन, समानता चाहिएको हो, सशक्तिकरण चाहिएको हो अनि प्रतिस्पर्धा गर्न सक्षम बनाउने आरक्षण चाहिएको हो। यति भन्दै गर्दा शिक्षामा आरक्षण नै छैन भन्न खोजेको होइन, छ, तर अपर्याप्त छ। एमबिबिएस र बिडिएस जस्ता उच्च शिक्षामा दुई चारवटा कोटा निर्धारण गर्दैमा वास्तविक उत्पीडित तथा उपेक्षित वर्गको उत्थान हुन सक्दैन। त्यसको लागि त सरकारले वास्तविक उत्पीडित तथा उपेक्षित वर्गको पहिचान गरी उनीहरूको शिक्षामा विशेष जोड दिनु आवश्यक छ। महोदय, हाम्रो देशमा आरक्षण न्यु रोडको सुन पसल अगाडि दैनिक एउटा दुनोट खाएर जिन्दगी चलाइरहेको मेरो साथीलाई स्कुलको गेटसम्म पुर्याउने आरक्षण चाहिएको हो। आरक्षण कर्णालीमा 20 रुपियाँ कपी किन्ने पैसा नभएर स्कुल पढ्न छोडेको मेरो भाइको लागि चाहिएको हो। यी त केही प्रतिनिधि पात्र मात्र हुन्। देशको कुना कुनामा वास्तविक उत्पीडित तथा उपेक्षित वर्गले त आजसम्म सरकारले सरकारी सेवामा दिएको आरक्षणको गन्ध पनि पाएका छैनन् भने काठमाडौँमा दुई तीनवटा घर भएका व्यक्तिहरूलाई आऊ जागिर खाऊ भन्ने नीतिअनुसार दिएको आरक्षणले कदापि पनि वास्तविक उत्पीडित तथा उपेक्षित वर्गको उत्थान गर्न सक्दैन। यो सामाजिक न्यायको सिद्धान्त विपरीत छ। त्यसैले आरक्षण जागिरमा होइन पढाइमा नै दिनुपर्छ। धन्यवाद।
म हाम्रा तिनैजना फाइनलिस्टलाई मञ्चमा आउन आग्रह गर्दछु र हाम्रा निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाइदिनु हुन अनुरोध गर्दछु।
दृष्टान्त, दिनेश र शिशिर, तपाईँहरू तिनैजना अब्बल वादविवादकर्ताहरू हुनुहुन्छ, कोहीभन्दा कोही कम छैन वादविवादमा। आज व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि दृष्टान्त, तपाईँको दमदार सुरुवात रह्यो र विचार पर्याप्त थिए, तथ्याङ्क पनि थिए र विषयमा तपाईँले थुप्रै आयामहरू लिएर आउनुभयो र त्यसो गर्दाखेरि निकै गाह्रो हुन्छ एउटै विषयमा जोड्न, त्यो तपाईँले राम्ररी गर्नुभयो। र दिनेश भाइ, तपाईँको हावभाव निकै राम्रो छ, तपाईँको पनि सुरुवात धेरै राम्रो, तथ्याङ्क, विचारहरू। र दिनेश भाइले एउटा मात्र के भन्छु भने तपाईँ दोस्रो वक्ता भएपछि प्रथम वक्ताको कुरा काट्नतिर गइहाल्नुपर्छ। उखान टुक्काहरू केही व्यक्तिहरूलाई फाइदा गर्छ होला, तर सबै विषयमा चाहिँ फाइदा पुर्याउँदैन। वादविवादमा उखान तुक्का र कविताको प्रयोग गर्दाखेरि चाहिँ, श्लोकहरूको प्रयोग गर्दाखेरि चाहिँ निकै विचार गर्नुपर्छ, किनभने त्यो तपाईँको पक्षमा आएन भने त्यसको कुनै पनि मार्किङ फेरि हामीले दिन सक्दैनौँ। सुन्दा जति राम्रो लागे पनि वादविवादतिरै हामी केन्द्रित हुनुपर्छ र दोस्रो चरणमा यतातिर ख्याल गर्नुहोला। शिशिर भाइको वादविवादकर्तामा हुनुपर्ने सबै गुणहरू आजको प्रस्तुतिमा देखियो र तपाईँको सबै पक्षबाट पूर्ण छ। र मेरो यति मात्र आग्रह के छ भने दोस्रो चरणमा पनि एटलिस्ट कमसेकम यति चाहिँ मेन्टेन गर्नुहोला।
तपाईँहरू तिनजनाकै प्रस्तुति हेर्दाखेरि एउटा राम्रो डिबेटरमा हुनुपर्ने गुणहरू केही हदसम्म देखिन्छ। दृष्टान्त गौतम, तपाईँले आफ्नो कुराहरू राख्दाखेरि तर्कहरूको अलिकति कमी देखिन्छ। त्यहाँ किन त यो विषयवस्तु छ, यो किन तपाईँ यसमा बोल्दै हुनुहुन्छ भन्ने कुरामा जुन केही लजिकहरू यहाँले राख्नुपर्ने थियो त्यो अलिकति कम भयो जस्तो लाग्यो। तथ्यहरू केही ल्याउनु भयो, जोड्नुभयो, तर अझै बढाउन सकेको भए राम्रो हुन्थ्यो, किनकि तपाईँ पहिलो डिबेटर हुनुहुन्थ्यो। तपाईँसँग तपाईँभन्दा पछाडि बोल्नेहरूको जस्तो सुविधा छैन अरूको कुरा काट्नका लागि, त्यो भएर अलि बढी तथ्य र तर्कहरूमा खेल्न सकिन्थ्यो। त्यहाँ चाहिँ अलिकति कमजोरी जस्तो लाग्यो। प्रस्तुति ठिक थियो, विषय प्रवेश पनि राम्रो थियो, जुन ढङ्गले उठाउनु भएको थियो विषय त्यो राम्रो थियो, तर त्यो विषय प्रवेश गरिसकेपछि चाहिँ त्यसलाई अन्त्यसम्म त्यो ढङ्गले लान सक्नु भएन यहाँले। त्यसपछि अलिकति तपाईँले बोल्दाखेरि कुराहरूमा अलिकति आफ्नै कुराहरू पहिलो लाइन दोस्रो लाइनमा अलि नमिलेको जस्तो देखिन्छ। र पहुँचवाला र धनी केलाई भन्ने त्यो कुराहरूमा अलिकति अलमल देखिन्छ। तपाईँको सरसर्ती डिबेट सुन्दाखेरि यो ठाउँमा त यो शब्द राखेको भए राम्रो हुन्थ्यो भन्ने किसिमको अभावहरू खड्किएको छ। त्यो चाहिँ शब्द चयनमा अलिकति कमजोरी देखिएको हो।
अरू प्रस्तुतिको हिसाबले ठिक छ। दिनेश न्यौपाने, तपाईँकोमा चाहिँ नयाँ विषयको चाहिँ अलिकति अभाव छ। वाद विवाद गर्दाखेरि सकेसम्म अरूले नसुनेको कुराहरू बढी दिन खोज्नुपर्छ, नयाँ विषयहरू ल्याउन खोज्नुपर्छ, न कि सधैँ भइराखेकै कुराहरूलाई गोलमटोल गरेर बोल्ने मात्रै होइन। त्यो नयाँ विषयको अलिकति कम देखियो र पहिलो वक्ताकोमै मैले कमेन्ट गरेँ, तथ्यहरू आफूले लिएर आउँदाखेरि आफ्नो कुराहरू राख्दाखेरि त्यो सही उदाहरण हो कि होइन भनेर यहाँले बुझ्न सक्नुपर्ने हुन्छ। जस्तो शिक्षाको स्तर र आरक्षणको विषयलाई यहाँले जोड्नुभयो, जुन आरक्षण नदिए पनि पाउने शिक्षा त्यही नै हो, त्यो भएर समग्र शिक्षाको स्तर नै हाम्रो बेरोजगार उत्पादन गर्ने खालको छ भन्दाखेरि आरक्षण दिनु र नदिनुसँग त्योसँग त्यति सरोकार रहँदैन होइन। यस्ता किसिमका कुराहरूले चाहिँ आफ्नो मार्क्स घटाउँछ, त्यो अलि ध्यान दिनुपर्छ बोल्दाखेरि। उदाहरणहरू दिँदा पनि कुनै एउटा व्यक्ति स्पेसिफिक अपवादलाई लिएर होइन कि जेनरल उदाहरण बनाउन मिल्ने किसिमका उदाहरणहरू चयन गर्न सक्नुपर्छ। शिशिर धिताल, तपाईँको पनि प्रस्तुति शैली दमदार छ, ठिक छ तपाईँको प्रस्तुति शैलीहरू। प्रतिस्पर्धात्मक क्षमता बढाउनुपर्छ भन्ने लाइनबाट जुन तपाईँको समग्रमै एउटै मेसेज दिन खोजेको जस्तो देखिन्थ्यो तपाईँले बहस गर्दाखेरि। तर्कहरू पनि सान्दर्भिक थिए, तर पूर्ववक्ता साथीहरूको कुरा चाहिँ त्यति काट्न सक्ने ठाउँहरू थिए, ती काट्नेतिर त्यति ध्यान दिएको जस्तो देखिएन। आफूले प्रिपेयर गरेकै कुराहरूमा मात्रै फोकस भएर राख्नुभएको जस्तो देखियो। All the best.
दृष्टान्त, दिनेश र शिशिर तिनैजनाको वक्तृत्व कला एकदमै राम्रो छ र यति हुँदाहुँदै पनि तपाईँहरूले अझै यसमा सुधार गर्नुपर्नेहरू धेरै ठाउँहरू छ यसमा। जस्तो यहाँहरूले समग्रमा हेर्दाखेरि चाहिँ तपाईँले आफ्नो तर्फबाट जागिरमा होइन पढाइमा आरक्षणको व्यवस्था गरिनुपर्छ भन्ने पक्ष र विपक्षमा जुन तर्क राख्नुभएको छ र त्यो तर्कमा सही खालको उदाहरण र आफूले प्रस्तुत गरेको तथ्याङ्कहरू पहिलेकोसँग मिलेको छ कि छैन भन्ने कुरामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। र यति हुँदाहुँदै पनि तपाईँहरूको तिनजनाको प्रस्तुति एकदमै राम्रो छ र यसमा देखिएको अभाव भनेको के हो भन्दाखेरि हामीले धेरै विषयवस्तुलाई उठाउन खोज्यो भनेदेखि रुमलिन्छ, त्यो चाहिँ तिनजनाकोमा कता कता देखिन्छ। यसले गर्दा चाहिँ तपाईँहरूको यो सिक्वेन्स हुन्छ नि, कोहरेन्स नमिलेको जस्तो होइन। एउटा कुनै तथ्य ल्याएको छ, जागिरमा धनी वर्ग आउँछन् उदाहरणको लागि, त्यसलाई पुष्ट्याइ नगरिकन एकैचोटि अर्को खालको एउटा तथ्य आयो भने यसले चाहिँ श्रृङ्खलालाई बिगार्छ। यस्तो कुरामा हामीले वाद विवादमा, डिबेटमा ख्याल गर्नुपर्ने हुन्छ। र अर्को तिनजनाकोमा मलाई लागेको के हो भन्दाखेरि यो कमजोरी पाटो चाहिँ नेचुरल रूपमा जानुपर्छ बोल्दाखेरि, जबकि बाहिरको दर्शकहरूलाई यो कहीँ तयारी गरेको हो कि, तयारी त गर्नै पर्छ, तयारी गरेको खालको महसुस चाहिँ हुन हुँदैन। त्यो तिनजनामै कमी देखिन्छ। आफू एकदम अवेर तरिकाले, शान्त तरिकाले होइन, नेचुरल तरिकाले जसरी बोलिन्छ त्यो चाहिँ अलिकति अभाव देखिन्छ। तपाईँहरूले तिनैजनाले चाहिँ यसमा सुधार गर्नुहुनेछ। र दृष्टान्तको व्यक्तिगत रूपमा उहाँको कमेन्ट गर्दाखेरि दृष्टान्त तपाईँको लजिक राम्रो छ, प्रस्तुति सुरुवात पनि राम्रो छ। मैले अघि नै भने अगाडिको पार्ट र पछाडिको पार्ट चाहिँ त्यसको अलिकति जुन कोहरेन्स हुन्छ त्यो चाहिँ मिल्नु पर्यो, श्रृङ्खलाहरू टुट्नु भएन। र अर्को नेक्स्ट राउन्डमा तपाईँले अवश्य पनि यसलाई सुधार गर्नुहुनेछ। दिनेश न्यौपाने, तपाईँले राम्रो प्रयास गर्नुभएको छ र यति हुँदाहुँदै पनि तपाईँले धेरै विषयवस्तु उठाउनु भएकोले गर्दा एकदम कुन विषयवस्तुलाई चाहिँ एउटा लजिकल रूपमा अगाडि बढाउने भन्ने कुरामा बिचमा अलिकति सुरुमा ठिक छ र मध्य भागतिर चाहिँ तपाईँलाई अलिकति आफैलाई पनि अलिक अप्ठ्यारो भएको जस्तो हो कि जस्तो मलाई महसुस भयो। र तपाईँको कन्फिडेन्स, प्रेजेन्टेसन अनि फ्लुएन्सी, इम्प्रेसन तपाईँले जसरी अन्त्य गर्नुभएको छ यो राम्रो छ। शिशिरको चाहिँ मलाई लागेको जुन एउटा प्रेजेन्टेसन छ नि, प्रेजेन्टेसन चाहिँ एकदम अनुपम लाग्यो। प्रेजेन्टेसन स्किल एकदमै राम्रो छ र लजिक जसरी तपाईँले तर्क गर्नुभएको छ र तर्क गर्दाखेरि तपाईँले जुन खालको फ्याक्ट्सहरू राख्नुभएको छ, एउटै विषयमा केन्द्रित हुनुभएको छ र वास्तवमा एउटा राम्रो खालको डिबेटर बन्नको लागि यो कुराहरू आवश्यक हुन्छ। र तपाईँको चाहिँ अलिकति जुन फ्लो हुन्छ नि, त्यो फ्लो चाहिँ नेचुरल भएन कि जस्तो मलाई लाग्यो। किनभने हामीले बोल्दाखेरि हामीलाई सुन्ने अडियन्सहरू हुनुहुन्छ र उहाँहरूलाई यस्तो नपरोस् कि कतै कतै चाहिँ भनेको तपाईँको अलिकति यो नेचुरल भएन कि आर्टिफिसियल भयो कि भन्ने खालको महसुस अडियन्सलाई हुनु भएन र यसतर्फ तपाईँले एकदमै ख्याल गर्नुपर्छ। तिनजनाको पनि एकदमै उत्कृष्ट प्रस्तुति छ र तपाईँहरू एकदमै भविष्यको एउटा आशलाग्दो खालको डिबेटर बन्न सक्नुहुन्छ, राम्रो खालको स्पिकर बन्न सक्नुहुन्छ र यी कमी कमजोरीहरूलाई तपाईँहरूले सुधार्दै अगाडि बढ्नुपर्ने हुन्छ र तिनैजनालाई अर्को राउन्डको लागि हार्दिक शुभेच्छा।
अब पालो भएको छ नेपाल्स टप 7 डिबेटर्स समूह 2 को रिबटल राउन्डको।
मेरो पूर्ववक्ता मित्रले भन्नुभयो कि जागिरमा आरक्षण दिएर हामीले छिटै नै समाजमा समानता ल्याउन सक्छौँ, तर म उहाँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। हामीलाई थाहा छ कि युरोपमा महिलाहरूलाई धेरै लामो समयदेखि आरक्षण दिँदै आइरहेको छ, त्यही पनि आजसम्म उनीहरूको उच्च दर्जाको उच्च आयको जागिरमा सहभागिता मात्र 6 देखि 8% रहेको छ। यसको मतलब के हो? उनीहरूको जनशक्तिको स्तर कम छ, त्यसै भएर उनीहरूको आय पनि कम छ। यदि हामीलाई समानता ल्याउनै छ भने उनीहरूलाई शिक्षित गराउनुपर्छ र उनीहरूको जनशक्तिको स्तरलाई माथि लैजानुपर्छ। उहाँले यो पनि भन्नुभयो कि जागिरमा आरक्षण दिएर सीमान्तकृत वर्गहरूलाई छिटै आर्थिक रूपले समृद्ध बनाउन सकिन्छ। तर म उहाँलाई फेरि अर्को उदाहरण दिन चाहन्छु। भारतमा दलित र आदिवासीहरूलाई त्यत्रो समयदेखि जागिरमा आरक्षण दिए पनि उनीहरू आजसम्म आर्थिक रूपले समृद्ध भएका छैनन् भने ब्राजिलमा कालो जातिका विद्यार्थीहरूलाई शिक्षामा आरक्षण दिँदा उनीहरू आर्थिक रूपले समृद्ध भइसकेका छन्। त्यसैले म भन्न चाहन्छु कि कुनै पनि जातिको उत्थान गर्नको लागि शिक्षामा आरक्षण दिएर उनीहरूको जनशक्तिलाई सक्षम बनाउनुपर्छ, अनि मात्र उनीहरूको जातीय उत्थान र उनीहरूको आर्थिक समृद्धि आउन सक्छ। धन्यवाद।
मेरा पूर्ववक्ता साथीले बडो अदबका साथ जागिरमा आरक्षणको व्यवस्था गर्दा जागिरमा आरक्षणको व्यवस्था दया र मायाले गरेको भन्नुभयो, तर आरक्षण जस्तो कोटामा पनि कसैले दया र मायाले गर्छ त? जो समाजमा पिछडिएको छ, जो सीमान्तकृत वर्ग समुदायका मानिसहरूलाई उत्थान गर्नको लागि, उनीहरूको जीवनस्तर माथि उकास्नको लागि समाजमा नेपालमा समानताको सिद्धान्त, समावेशीकरणको सिद्धान्तलाई यथार्थ रूपमा प्रमाणित गर्नको लागि जागिरमा आरक्षणको व्यवस्था गरिएको हो। हेर्नुहोस्, भारतमा हाम्रै छिमेकी राष्ट्र भारतमा जस्तो मुलुकमा सीमान्तकृत समुदायको लागि 25% निजी विद्यालयहरूमा आरक्षणको व्यवस्था गरिएको छ। तर त्यहाँ भएका सीमान्तकृत समुदायका विद्यार्थीहरू उच्च वर्गका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न नसकेर, उनीहरूको जीवनशैलीसँग समायोजन हुन नसकेर उनीहरू बिचबाटै विद्यालय छाडेको तपाईँ हामी समक्ष स्पष्ट भइसकेको छ। यसबाट के पुष्टि गर्छ भने जब हामीले विभिन्न किसिमका आरक्षणको व्यवस्था गर्छौँ, त्यसमा नेपालमा जागिरमा आरक्षणको व्यवस्थाको सुनिश्चितता नभएर नेपालमा पढाइमा आरक्षणको व्यवस्था गर्ने अनि विदेशमा गएर 40-45 डिग्रीको सेन्टिग्रेडको तापक्रममा लेबर काम गराउनको लागि के नेपालमा आरक्षणको व्यवस्था गर्ने हो, पढाइमा आरक्षणको व्यवस्था गर्ने हो? यो हुँदै नहुने कुरा हो। तसर्थ नेपालमा पढाइमा आरक्षणको व्यवस्था होइन, जागिरमा आरक्षणको व्यवस्था गर्नुपर्छ भन्दै मेरो दुई चार शब्द टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
महोदय, मेरो पूर्ववक्ता मित्रले आफ्नो कुण्ठित विचार प्रस्तुत गर्दै भन्नुभयो, वास्तविक उत्पीडित तथा उपेक्षित वर्गको हक हितको लागि आरक्षणको व्यवस्था पढाइमा गर्नु नै हुँदैन, जागिरमा दिनुपर्छ। मित्र, स्मरण रहोस्, अमेरिका, नर्वे अनि दक्षिण भारतमा दिएको आरक्षणको व्यवस्था र त्यहाँको महिला तथा उत्पीडित र उपेक्षित वर्गको अवस्था। त्यस्तै स्मरण रहोस्, भारतको बिहार र उत्तर प्रदेशमा दिएको आरक्षणको व्यवस्थाको उचित कार्यान्वयन नहुँदा देखिएको समस्या। त्यस्तै महोदय, मेरो मित्रले भन्नुभयो, हाम्रो देशमा जागिरमा दिएको आरक्षणले वास्तविक उत्पीडित तथा उपेक्षित वर्गको उत्थान गरेको छ। मित्र, म शून्य गरेर भन्न चाहन्छु, हाम्रो देशमा वास्तविक उत्पीडित तथा उपेक्षित वर्गको लागि त सरकारले दिएको आरक्षणको व्यवस्था आकाशको फल जस्तै भएको छ। त्यस्तै महोदय, मेरो मित्रले निजामती सेवामा दिएको आरक्षणको उदाहरण दिँदै भन्नुभयो, वास्तविक उत्पीडित तथा उपेक्षित वर्गको उत्थानको लागि निजामती सेवामा दिएको आरक्षण पर्याप्त छ र दिनुपर्छ। मित्र, स्मरण रहोस्, हाम्रो देशमा उत्पीडित तथा उपेक्षित वर्गको लागि दिएको आरक्षण हात्ती आयो हात्ती आयो भन्ने जस्तै छ। त्यसैले आरक्षण जागिरमा होइन, पढाइमा दिनुपर्छ। धन्यवाद।
हाम्रा निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिँदै हुनुहुन्छ। अबको केही क्षणमा नै विजेता घोषित हुनेछन्। म हाम्रा निर्णायक श्री सन्तोष शाहज्यूलाई नतिजा सुनाइदिनु हुन अनुरोध गर्दछु।
नेपाल टप 7 डिबेटर्स 2018 समूह 2 कक्षा 10, 11, 12 का प्रथम विजय हुन सफल हुनुभएको छ शिशिर धिताल। दोस्रो विजय हुन सफल हुनुभएको छ दृष्टान्त गौतम र तेस्रो विजय हुन सफल हुनुभएको छ दिनेश नेउपाने। तपाईहरु सबैजनालाई बधाई छ।
यस राष्ट्रिय स्तरको वादविवाद प्रतियोगितामा विजेता हुन सफल शिशिर धिताल र उपविजेता हुन सफल दृशान्त गौतमलाई बधाई।
लिडरसिप एकाडेमीले हरेक वर्ष नेपाल टप 7 डिबेटर्स र नेपाल टप 7 यङ पोएट्स आयोजना गर्दै आएको छ। यस प्रतियोगितामा सहभागी हुनका लागि आफ्नो विद्यालयका प्रधानाध्यापक वा ECA कोअर्डिनेटरलाई सम्पर्क गर्नुहोला। थप जानकारीका लागि हाम्रो फेसबुक पेज लिडरसिप एकाडेमी KTM मा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।